पनि यो आउँदै गरेको तिज, यसपालिको तिजमा एलिना चौहानले एउटा गीत निकाल्दैछिन् र त्यो गीत निक्लिन नपाउँदै, बजारमा सार्वजनिक हुन नपाउँदै विवादमा आएको छ। बिस्ताराले पोल्यो मलाई, जुन पहिलो सालमा पनि निकै विवादमा आएको गीत थियो र उनले बिस्ताराले पोल्यो मलाई, बिस्ताराले पोल्यो मलाई भन्ने भाग 2 फेरि पनि एलिना चौहानले निकाल्दै, तर दर्शकले त्यो गीत सार्वजनिक हुन नपाउँदै दुःख पोखेका छन्। एलिना चौहानले यस्तो गीत निकाल्न हुँदैन थियो। उनी एउटा राम्रो गायिका हुन्, निकै चलेका गायिका हुन्। निकै चलेका गायिकाले आज आएर यस्तो गीत किन निकालिन्? उनी अरू गायिका भन्दा पनि एकदमै फरकै स्वर भएकी गायिका। अन्य गायिकाहरूलाई हेऱ्यो भने उनीहरूको एउटै कमन भोइस हुन्छ, तर उनको एलिनाको भने एकदम एक्स्ट्रा भोइस। निकै टाइमसम्म उनले दर्जनौँ सयौँ गीतहरू निकालिसकिन्। उनको गीतहरूलाई हेर्दाखेरिमा रोमान्टिक अनि प्लस आधुनिक मात्र भेटिन्छ भने, तर यसपालि उनले एकदमै लोक क्षेत्रमा पनि उनले साथ दिँदै र तिजको गीत निकाल्दैछिन्। र तपाईँ के भन्न चाहनुहुन्छ र एलिनालाई कुन तरिकाले बुझ्नुहुन्छ तल कमेन्टमा लेख्नुहोला। र उनी र उनको श्रीमान जुन खटपट भएको थियो उनीहरूको बिचमा पनि के भन्नुहुन्छ कमेन्टमा लेख्नु। र आज केही हप्ता पहिला उनी र उनको श्रीमान, पूर्व श्रीमान जुन विष्णु सापकोटाको बिचमा, उनीहरूको बिचमा जुन लफडा चलिरहेको थियो, विवाद चलेको थियो, त्यो विवाद चले लगत्तै उनले आफ्नो श्रीमानको ले गरेको जुन हरकतको विषयलाई लिएर एउटा गीत निकालिन्, आफ्नै जुन लाइफमा घटेको घटनाहरूको सम्बन्धी। र अहिले पनि उनले एउटा विवादमा आउने गीत फेरि निकाल्दैछिन् होला। आज म एलिना चौहानको बारेमा केही कुराहरू भन्न गइरहेको छु र तपाईँलाई कस्तो लाग्छ र उनको विषयलाई लिएर तपाईँ कतिको फ्यान हुनुहुन्छ र को को फ्यान हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। यस भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आज एलिना चौहानले कस्तो गीत निकाल्न गइरहेकी छिन् र त्यो गीत किन निकाल्दैछिन् र त्यो गीत दर्शकहरूको सामने किन ल्याउँदैछिन्। उनले निकै आफ्नो जुन अहिलेको घटनालाई हेर्ने हो भने उनको, तर मलाई चाहिँ एकदम सही लाग्छ एलिना चौहान, किनभने उनीलाई निकै अहिले गाह्रो छ, उनलाई निकै गाह्रो अप्ठ्यारो भइरहेको छ। उताबाट अस्ट्रेलियाबाट उनको जुन बिहे गरेका जुन श्रीमान थियो, जुन विष्णु सापकोटाले एउटा टर्चर सामाजिक सञ्जालमा पनि दिइरहेका छन्, मुद्दा हाल्ने पनि कुराहरू पनि आइरहेको छ। र त्यो हुँदा हुँदै पनि उनी जुन आफ्नो दुःखहरूलाई लुकाएर दर्शकको अगाडि उनी एउटा मुस्कान दिँदै हिँडेका छिन् र त्यही मुस्कान के रूपले के जनाउँछ भने दर्शकहरूले मलाई माया गर्नुहुन्छ भने त म दर्शकहरूको सामने किन खुसी नहुने भनेर उनी आज लागेका छिन्। एलिना चौहान भनेको यस्तो एउटा नारी हुन् जुन दर्शकहरूलाई एउटा मनोरञ्जन दिलाउने। उनको अरू जुन सबै गायिकाहरू राम्रो छन्, सबैले आफ्नो ठाउँमा सही छन्, तर पनि उनको आफ्नो जुन आवाज, जुन एउटा स्वर हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने अरूको भन्दा पनि एउटा फरक किसिमको भेटिन्छ। सबै गायकहरूको एउटै स्वर भेटिन्छ र एउटै कमनमा जान्छ भने उनको अलग्गै आफ्नै तरिकाले जान्छ र अरू र जुन दर्शकहरूले पनि त्यो भोइसले निकै मन पराउँदै आएका छन्। र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र के के भन्न चाहनुहुन्छ एलिना चौहानको बारेमा र उनको अहिलेको गीतहरू सार्वजनिक हुँदैछ र त्यो गीतको विषयलाई के के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। किनभने उनको जुन बिस्ताराले पोल्यो मलाई भन्ने भाग 2 फेरि पनि आउँदैछ र त्यो किन निकाल्दैछिन् भनेर दर्शकहरूले पनि गुनासो पोखिरहेका छन् सामाजिक सञ्जालमा र उनले निकाल्न हुन्थ्यो या हुँदैन थियो त तपाईँहरूले कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, लाइक गरी सक्दो सेयर गर्नुहोला र हामीसँग जोडिनुहोला, सब्सक्राइब गरी।